कुलमान घिसिङको नाम लिन, त्यो बेलाका प्रधानमन्त्रीको हैसियतमा प्रचण्डको नाम लिन, त्यो बेलाका ऊर्जा मन्त्रीको हैसियतमा जनार्दन शर्माको नाम लिन तपाईँहरूलाई किन अप्ठ्यारो? तपाईँहरूले राम्रो गरेको कामको जस त उहाँहरूले पनि त दिनुहुन्छ होला।
नै यसमा यस्तो हो, यसको एउटा महत्त्वपूर्ण यसको श्रेय स्वाभाविक रूपमा यसको नेतृत्व गर्ने कुलमान घिसिङलाई पनि जान्छ, प्रधानमन्त्री प्रचण्डलाई पनि जान्छ। यी कुराहरूमा कुनै पनि कन्जुसाइ गर्नुपर्छ भन्ने मलाई पटक्कै लाग्दैन।
त्यो मन्त्रीलाई किन सम्झाउनुहुन्न भन्ने कुरो हो क्या। कुलमानलाई श्रेय नदिँदै गर्दाखेरि भारतलाई चाहिँ श्रेय दिउँ भन्नतिर चाहिँ तपाईँ परै पुग्नुभयो अलि, होइन?
त्यो आज पनि हामी भारतबाटै विद्युत आयात गरिरहेछौँ। आजै पनि 1000 मेगावाटभन्दा बढी हामीले भारतबाट आयात गरिरहेछौँ।
त्यो त किनिएको हो नि, त्यो त किनिएको हो नि त, पसलबाट सामान किन्नुभयो भने।
त्यस कारणले बेच्नेले बेचिदिनु पर्यो नि त, उहाँहरूको नि आवश्यकता छ।
त्यसलाई सम्झाउने, मन्त्रीलाई सम्झाउने काम प्रधानमन्त्रीको हो नि, महामन्त्रीको होइन नि।
धन्यवाद महामन्त्रीज्यू।
लाग्यो ल।
तपाईँको स्पिड चाहिँ राम्रो छ, स्पिड राम्रो छ, कुदाइ ठिक छ, तर महाधिवेशन कहिले हो? महाधिवेशन कहिले हो?
महाधिवेशन हामीहरूले पहिला क्रियाशील सदस्यता टुङ्ग्याउँछौँ, त्यसपछि हामी नयाँ क्रियाशील सदस्यताको वितरण र विधानसँग सम्बन्धित विषयहरू सुरु गर्छौँ।
हो
82 सालकै अन्तिमसम्ममा महाधिवेशनको प्रक्रिया प्रारम्भ गरिसक्नुपर्छ र सकेसम्म महाधिवेशन चाहिँ जति सक्यो त्यति छिटो गर्नुपर्छ भन्नेमा सभापति लगायत हामी सबैको एउटै मत छ।
हो। कहाँ सभापतिले त 84 पछि भन्नुभएको छ, 11 भाइलाई भन्नुभयो अरे।
खालि भन्नुभएको छैन, त्यो सभापतिले भन्नुभएको होइन, होइन।
प्रचण्डले अहिले 84सम्म चाहिँ म प्रधानमन्त्रीतिर हेर्दिनँ है, त्यो रेसमा छैन भन्नुभएछ। अब चाहिँ केही हुन्छ कि गठबन्धन भत्किन्छ कि?
प्रधानमन्त्री हुने रेसमा अब कम्तीमा 84 सम्म त म छँदै छैन।
कम्तीमा व्यवस्थाका पक्षका मानिसहरू हामी एक ठाउँमा हुनुपर्छ। प्रतिपक्ष पनि आफ्नो जिम्मेवारी छ नि त।
हो, ए उहाँ त कुदिरहनु भएको छ नि, तपाईँको जस्तै स्पिड उहाँ पनि छ नि।
त्यसरी सोच्नुभएको होला।
मामनज्यू नमस्कार, तपाईँको स्पिड चाहिँ राम्रो छ, स्पिड राम्रो छ, कुदाइ ठिक छ, तर महाधिवेशन कहिले हो? महाधिवेशन कहिले हो?
महाधिवेशन हामीहरूले पहिला क्रियाशील सदस्यता टुङ्ग्याउँछौँ, त्यसपछि हामी नयाँ क्रियाशील सदस्यताको वितरण र विधानसँग सम्बन्धित विषयहरू सुरु गर्छौँ।
हो
82 सालकै अन्तिमसम्ममा महाधिवेशनको प्रक्रिया प्रारम्भ गरिसक्नुपर्छ र सकेसम्म महाधिवेशन चाहिँ जति सक्यो त्यति छिटो गर्नुपर्छ भन्नेमा सभापति लगायत हामी सबैको एउटै मत छ।
हो। कहाँ सभापतिले त 84 पछि भन्नुभएको छ, 11 भाइलाई भन्नुभयो अरे, त्यही कुरो आएको छ।
खालि भन्नुभएको छैन, त्यो सभापतिले भन्नुभएको होइन, होइन। त्यो अब मैले नसुनेको कुरा मैले भन्ने कुरा भएन। उहाँले सार्वजनिक मञ्चमा सबै ठाउँमा, किनकि नेपाली कांग्रेस पार्टीको सभापतिलाई पार्टीको विधान पनि थाहा छ, संविधान ऐन नियम कानुन सबै थाहा छ। त्यो भएकोले जुन कुरा असम्भव छ समयमा हुन्छ, गर्नैपर्छ।
समयमा हुन्छ, समयमै हुन्छ। मामनज्यू एउटा कुरा चाहिँ प्रचण्डले अहिले धेरै कुरा नलागेर होला 84सम्म चाहिँ म प्रधानमन्त्रीतिर हेर्दिनँ है, त्यो रेसमा छैन भन्नुभएछ।
प्रधानमन्त्री हुने रेसमा अब कम्तीमा 84 सम्म त म छँदै छैन।
अब चाहिँ केही हुन्छ कि गठबन्धन भत्किन्छ कि? उहाँ प्रधानमन्त्री नै नहुने भएपछि त तपाईँहरू नै हो अनि।
त्यस्तो होइन। अहिले मलाई लाग्छ प्रमुख प्रतिपक्षी दलले पनि यो बेलामा अहिलेको अवस्थालाई हेरेर यतिखेर कुनै खालको यो गठबन्धन बनाउने बदल्ने भन्दा पनि कम्तीमा व्यवस्थाका पक्षका मानिसहरू हामी एक ठाउँमा हुनुपर्छ। प्रतिपक्ष पनि आफ्नो जिम्मेवारी छ नि त।
हो, ए उहाँ त कुदिरहनु भएको छ नि, तपाईँको जस्तै स्पिड उहाँ पनि छ नि।
त्यसरी सोच्नुभएको होला। हामीले पनि अहिले यसरी नै हो, हामी अहिले कुनै पनि खालको पोलिटिकल एडभेन्चर, गठबन्धन बदल्ने फेर्ने, आफू प्रधानमन्त्री हुने, यो कुनै पनि कुरा हामीलाई लाग्दैन, लाग्दैन।
त्यो छैन, त्यो तयारी केही पनि छैन। अर्को एउटा जाँदा जाँदै तपाईँले यो नेपाली जनतालाई दिनु पर्यो यसको श्रेय भन्नुभयो, तपाईँका मन्त्रीले चाहिँ पटक पटक चाहिँ नि भारतको हो भन्दै हुनुहुन्छ। कुलमान घिसिङको नाम लिन, त्यो बेलाका प्रधानमन्त्रीको हैसियतमा प्रचण्डको नाम लिन, त्यो बेलाका ऊर्जा मन्त्रीको हैसियतमा जनार्दन शर्माको नाम लिन तपाईँहरूलाई किन अप्ठ्यारो? तपाईँहरूले राम्रो गरेको कामको जस त उहाँहरूले पनि त दिनुहुन्छ होला।
नै यसमा यस्तो हो, नेपालको जलविद्युत क्षेत्रको यहाँ विकासका सन्दर्भमा सबैभन्दा बढी 48 सालमा नेपाली कांग्रेसको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा, शैलजा आचार्य लक्ष्मण घिमिरे मन्त्री हुँदै गर्दाखेरि लिएको जलस्रोतको नीति र त्यो नीतिको आधारमा सयौँ नेपाली जनताले जोखिम उठाएर नेपालमा जुन चाहिँ विद्युतको उत्पादन गरे त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो।
हो,
पछिल्लो समयमा प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेलामा, जनार्दनजी मन्त्री हुनुभएको बेलामा, म पनि त्यो सरकारकै सदस्य हुँ नि, होइन?
त्यही बेलाको एक्सनको कुरो गरेको मैले। तपाईँ
अब त्यो बेलाको सरकारले महत्त्वपूर्ण के कामहरू गरेको छ र कुलमान घिसिङको नेतृत्वको उसले गर्नुपर्ने धेरै महत्त्वपूर्ण कामहरू त्यो बेलामा भएको छ, अहिले पनि भइरहेको छ।
कुलमानको नाम लिन किन धेरै अप्ठ्यारो भनेको?
त यो भनिरहँदै गर्दा सँगसँगै के पनि सँगै हामीले सम्झाउनु पर्ने हुन्छ भने हामीले यो बिचमा चाहिँ प्रसारण लाइनहरू बनाउने लगायतका ठाउँहरूमा जुन ऐतिहासिक उपलब्धिहरू फरक फरक समयमा प्राप्त गऱ्यौँ, ती सबै कुराहरूको आज योग हो। आज हामी जुन ठाउँमा उभिएका छौँ यसको एउटा महत्त्वपूर्ण यसको श्रेय स्वाभाविक रूपमा यसको नेतृत्व गर्ने कुलमान घिसिङलाई पनि जान्छ, प्रधानमन्त्री प्रचण्डलाई पनि जान्छ। यी कुराहरूमा कुनै पनि कन्जुसाइ गर्नुपर्छ भन्ने मलाई पटक्कै लाग्दैन।
त्यो मन्त्रीलाई किन सम्झाउनुहुन्न भन्ने कुरो हो क्या।
त्यसलाई सम्झाउने, मन्त्रीलाई सम्झाउने काम प्रधानमन्त्रीको हो नि, महामन्त्रीको होइन नि।
धन्यवाद महामन्त्रीज्यू।
लाग्यो ल।
नमस्कार दर्शकबिन, नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापालाई अहिलेका जल्दा बल्दा तीनवटा विषयहरूमा हामीले जिज्ञासा राखेका छौँ।
एउटा भनेको अहिले सरकार परिवर्तनको हल्ला फेरि एकपटक सुलिएको छ। ओली सरकारसँग भारत रिसाएको सन्दर्भमा केपी शर्मा ओलीको नेतृत्वको विकल्प खोजिँदैछ भन्ने चर्चा परिचर्चाले राजनीतिक बजार एकपटक फेरि गरमाएको छ र यसमा स्पष्टीकरण दिँदै परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारतबाट नेपाल फर्किँदै गर्दा, भारत भ्रमण सकेर नेपाल फर्किँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूका प्रश्नहरूको जवाफ दिँदै भनेकी थिइन् कि अहिले नै यो सरकार परिवर्तन गर्ने आशयमा भारत छैन। यसको मतलब काहीँ न काहीँ गडबड त अवश्य छ, यसको मतलब काहीँ न काहीँ संशय त अवश्य छ, नभए भारतको नाम लिइरहन आवश्यक छैन। यदि हामी हाम्रा राजनैतिक निर्णयहरू स्वतन्त्र रूपमा यहीँको वस्तुस्थिति हेरेर गर्छौँ भन्ने कुरामा विश्वास गर्ने हो भने। दर्शकवृन्द, यो विषयमा हामीले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई जिज्ञासा राखेका छौँ कि योभन्दा अगाडि पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सरकार ढल्छ, ढलि नै हाल्छ, तत्कालै ढल्छ भनेर बेला बेला अभिव्यक्ति दिने गर्थे। पछिल्लो समय पनि यो किसिमका अभिव्यक्तिहरू उनले पनि दिन थालेका छन् र अर्को रणनीतिक चाल पनि उनले चालेका छन् कि त्यो भनेको अब म 2084 सालसम्म प्रधानमन्त्रीको रेसमा छैन। यसको मतलब योभन्दा पहिला प्रधानमन्त्री यो राजनीतिक खेल बिगारेर अहिलेको संयन्त्र भत्काएर प्रचण्ड कहीँ कतै फेरि एकपटक प्रधानमन्त्री बन्ने दाउमा छन् कि भन्ने नेपाली काङ्ग्रेसका नेताहरूमा जुन किसिमको आशंका थियो त्यसलाई निवारण गर्नका निमित्त नेपाली काङ्ग्रेसका लागि मैदान खुल्ला छ भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रश्न पारिसकेका छन् र एउटा रणनीतिक चाल पनि चलेका छन् कि अब म प्रधानमन्त्रीको रेसमा छैन, काङ्ग्रेसले चाह्यो भने सत्ता समीकरण परिवर्तन भयो भने नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पाउन सक्छ, शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्छन्। यसको आशय त्यही नै हुनुपर्छ। हो, यो विषयमा हामीले काङ्ग्रेस महामन्त्री गगन कुमार थापालाई जिज्ञासा राखेका छौँ। प्रचण्डले पनि अब मैदान खाली गराइदिएका छन्। एउटा अब काहीँ कतै आफै प्रधानमन्त्री बन्छन् कि भन्ने जुन आशंका थियो त्यसको निवारण भएको छ। अब काङ्ग्रेसले सरकारको नेतृत्व गर्न पाउने भयो। त्यो हिसाबले हेर्दा अब तपाईँहरू सरकार परिवर्तन गर्न तयार हो भनेर जिज्ञासा राखेका छौँ र काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले यसमा जवाफ दिएका छन्, हामी कुनै किसिमको पोलिटिकल एडभेन्चर गर्ने सोचमा छैनौँ। दर्शकवृन्द, हामीले काङ्ग्रेस महामन्त्री गगन कुमार थापालाई अर्को एउटा जिज्ञासा राखेका छौँ, त्यो हो कुलमान घिसिङलाई अँध्यारो नेपालबाट उज्यालो नेपालमा नेपाललाई पुर्याउने कुराको श्रेय दिने गरिन्छ। जुन किसिमको 18 घन्टा 21 घन्टाको अन्धकारमय लोड सेडिङको अवस्था थियो, त्यहाँबाट उठाएर अहिलेको उज्यालो नेपाल, अहिलेको बत्ती भएको नेपालसम्म पुर्याउने कुराको श्रेय त्यो बेलाको नेपाल विद्युत प्राधिकरणको नेतृत्वको हैसियतमा कुलमान घिसिङलाई दिने गरिन्छ। र यदाकदा चर्चा परिचर्चा भनेको त्यो बेलाको राजनैतिक नेतृत्वको हैसियतले पुष्पकमल दाहाल प्रचण्डलाई दिने गरिन्छ र त्यो बेलाको ऊर्जा मन्त्रीको हैसियतले, मन्त्रालयको नेतृत्वकर्ताको हैसियतले जनार्दन शर्मा प्रभाकरलाई दिने गरिन्छ। तर पछिल्लो समय यो विषयमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काका अभिव्यक्ति सुन्ने हो भने निकै लज्जास्पद अभिव्यक्तिहरू आउने गरेका छन्। उनले यो सबै कुराको श्रेय भारतलाई दिनुपर्ने, भारतलाई हामीले धन्यवाद भन्नुपर्ने, नेपालको लोड सेडिङ अन्त गर्नमा भारतको महत्त्वपूर्ण भूमिका भएको, भारतले नै नेपालको लोड सेडिङ हटाएको प्रतिक्रिया दिने गरेका छन् दीपक खड्काले। र यो एक पटक होइन, पटक पटक दिने गरेका छन्। एक पटक हो भने काहीँ जिब्रो चिप्लिएको हो कि टङ स्लिप हो कि भनेर भन्न सकिन्थ्यो, तर उनले पटक पटक दिइराखेका छन्। यसको मतलब उनी यही कुरालाई स्थापित गर्न चाहन्छन्। र यो विषयमा हामीले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई जिज्ञासा राखेका छौँ। जसलाई श्रेय दिनुपर्ने हो त्यसलाई श्रेय दिनका निमित्त तपाईँहरू यति धेरै सङ्कुचित किन हुनुभएको? अलि फराकिलो छाती बनाउनुहोस्, जसले काम गरेको छ त्यसलाई जस दिने प्रणाली विकसित गर्दा के बिग्रिन्छ? तपाईँहरूले गरेको कामको पनि त त्यसपछि श्रेय तपाईँहरूले पाउन सक्नुहोला। कुलमानले गरेको कामलाई भारतले गरेको भन्दै तपाईँहरू किन खुम्चिनु पर्यो, त्यो सङ्कीर्णतामा किन जानु पर्यो भनेर जिज्ञासा राखिएको छ। र मन्त्रीलाई, ऊर्जा मन्त्रीलाई जथाभावी बोल्ने छुट किन दिइएको हो भनेर पनि जिज्ञासा राखिएको छ। महामन्त्री गगन कुमार थापाको यसमा जवाब छ कि मन्त्रीलाई महामन्त्रीले होइन प्रधानमन्त्रीले लगाम लगाउने हो, कन्ट्रोल गर्ने हो। हो महामन्त्रीज्यू, मन्त्रीलाई महामन्त्रीले होइन प्रधानमन्त्रीले नै लगाम लगाउने हो। त्यसको लगाम, मन्त्रीको लगाम प्रधानमन्त्रीकै हातमा हुन्छ। त्यो नियन्त्रण गर्ने जिम्मेवारी प्रधानमन्त्रीकै हो, सरकारको नेतृत्वकर्ताको हैसियतले। तर पार्टीको नेता त तपाईँ पनि हो, पार्टीको महामन्त्री त तपाईँ पनि हो, र दीपक खड्कालाई सरकारमा पठाउनु भएको त तपाईँहरूले हो। यदि जुन उद्देश्यले सरकारमा पठाइएको हो, जुन किसिमको कार्य सम्पादन गरून् भनेर सरकारमा पठाइएको, त्यो बमोजिमको कार्य सम्पादन भएन भने फिर्ता बोलाउने दायित्व पनि त तपाईँहरूको हो। मलाई थाहा छैन तपाईँलाई उहाँको काम गराएको शैली ढङ्ग मन परेको छ छैन, तर मन परेको छैन भने फिर्ता बोलाउन सक्नुहुन्छ। यसमा प्रधानमन्त्रीको आवश्यकता चाहिँदैन, प्रधानमन्त्रीको हस्तक्षेप आवश्यक पर्दैन, यसमा महामन्त्रीको हस्तक्षेप भए हुन्छ, फिर्ता बोलाउनुहोस् यदि काम मन परेको छैन भने। त्यसै पनि एउटा अर्को विषय, त्यो भनेको नेपाली काङ्ग्रेसका नेताहरू, विशेष गरेर काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला अहिले देश दौडामा छन्। देश दौडामा रहेका छन् नेताहरू। देश दौडामा रहेका नेताहरू आफूले आफूलाई 15औं महाधिवेशनको सभापतिको उम्मेद्वार घोषणा गरेर हिँडेका छन् र अन्य नेताहरू, देउबा प्यानलका अन्य नेताहरूले पनि आफूलाई सभापतिको दाबी गरेका छन्। यद्यपि उनीहरूको यो किसिमको देश दौडा भने प्रारम्भ भइसकेको छैन र यो रेसमा, देश दौडाको रेसमा सबैभन्दा अगाडि निस्किएका छन्, सबैलाई पछाडि छाडेर महामन्त्री गगन कुमार थापा। महामन्त्री गगन कुमार थापा मेची महाकालीको यात्रामा घरि मेचीमा देखिन्छन्, घरि महाकाली पुग्छन्। उनको दौडधुप निकै धेरै बढेको छ र यो विषयमा हामीले काङ्ग्रेस महामन्त्री गगन कुमार थापालाई सोधेका छौँ, तपाईँको दौडधुप त लोभलाग्दो छ, दौडधुप राम्रो छ, कुदाई राम्रो छ, स्पिड ठिक छ, तर काङ्ग्रेसको महाधिवेशन कहिले हो त्यो त निश्चित छैन। सभापतिको म उम्मेद्वार हो, 15औं महाधिवेशनमा नेपाली काङ्ग्रेसको सभापतिको उम्मेद्वार हो भनेर घोषणा त गरिँदैछ, तर महाधिवेशन कहिले हुन्छ? सभापति भन्दैछन् 84 सालपछि, 84 सालसम्म आफू नै सभापति रहिरहने चाहना उनले व्यक्त गरिसकेका छन्, त्यो लुकेको कुरो छैन। सभापति पनि हुने र प्रधानमन्त्री पनि हुने त्यो तयारी काङ्ग्रेस सभापति शेरबहादुर देउवाको छ र हामीले गगन कुमार थापालाई जिज्ञासा राखेका छौँ, तपाईँहरू कुद्न त कुदिराख्नु भएको छ, तर महाधिवेशन कहिले हो? काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले भनेका छन् कि हामी 2084 सालको निर्वाचन अगाडि नै काङ्ग्रेसको महाधिवेशन सम्पन्न गर्छौँ। तपाईँको स्पिड चाहिँ राम्रो छ, स्पिड राम्रो छ, कुदाइ ठिक छ, तर महाधिवेशन कहिले हो? महाधिवेशन कहिले हो?
महाधिवेशन हामीहरूले पहिला क्रियाशील सदस्यता टुङ्ग्याउँछौँ, त्यसपछि हामी नयाँ क्रियाशील सदस्यताको वितरण र विधानसँग सम्बन्धित विषयहरू सुरु गर्छौँ।
हो
82 सालकै अन्तिमसम्ममा महाधिवेशनको प्रक्रिया प्रारम्भ गरिसक्नुपर्छ र सकेसम्म महाधिवेशन चाहिँ जति सक्यो त्यति छिटो गर्नुपर्छ भन्नेमा सभापति लगायत हामी सबैको एउटै मत छ।
हो। कहाँ सभापतिले त 84 पछि भन्नुभएको छ, 11 भाइलाई भन्नुभयो अरे, त्यही कुरो आएको छ।
खालि भन्नुभएको छैन, त्यो सभापतिले भन्नुभएको होइन, होइन त्यो अब मैले नसुनेको कुरा मैले भन्ने कुरा भएन। उहाँले सार्वजनिक मञ्चमा सबै ठाउँमा, किनकि नेपाली कांग्रेस पार्टीको सभापतिलाई पार्टीको विधान पनि थाहा छ, संविधान ऐन नियम कानुन सबै थाहा छ। त्यो भएकोले जुन कुरा असम्भव छ समयमा हुन्छ, गर्नैपर्छ।
समयमै हुन्छ, समयमै हुन्छ। मामज्यू, एउटा कुरा चाहिँ प्रचण्डले अहिले धेरै कुरा नलागेर होला 84सम्म चाहिँ म प्रधानमन्त्रीतिर हेर्दिनँ है, त्यो रेसमा छैन भन्नुभएछ।
प्रधानमन्त्री हुने रेसमा अब कम्तीमा 84सम्म त म छँदै छैन।
अब चाहिँ के हुन्छ है, गठबन्धन भत्किन्छ कि न? उहाँ प्रधानमन्त्री नै नहुने भएपछि त तपाईँहरू नै हो अनि।
त्यस्तो होइन। अहिले मलाई लाग्छ प्रमुख प्रतिपक्षी दलले पनि यो बेलामा अहिलेको अवस्थालाई हेरेर यतिखेर कुनै खालको यो गठबन्धन बनाउने बदल्ने भन्दा पनि कम्तीमा व्यवस्थाका पक्षका मानिसहरू हामी एक ठाउँमा हुनुपर्छ। प्रतिपक्ष पनि आफ्नो जिम्मेवारी छ नि त।
हो, ए उहाँ त कुदिरहनु भएको छ नि, तपाईँको जस्तै स्पिड उहाँ पनि छ नि।
त्यसरी सोच्नुभएको होला। हामीले पनि अहिले यसरी नै हो। हामी अहिले कुनै पनि खालको पोलिटिकल एडभेन्चर, गठबन्धन बदल्ने फेर्ने, आफू प्रधानमन्त्री हुने, यो कुनै पनि कुरा हामीलाई लाग्दैन, छैन, लाग्दैन।
त्यो छैन, त्यो तयारी केही पनि छैन। अर्को एउटा जाँदा जाँदै तपाईँले यो नेपाली जनतालाई दिनु पर्यो यसको श्रेय भन्नुभयो, तपाईँका मन्त्रीले चाहिँ पटक पटक चाहिँ नि भारतको हो भन्दै हुनुहुन्छ। कुलमान घिसिङको नाम लिन, त्यो बेलाका प्रधानमन्त्रीको हैसियतमा प्रचण्डको नाम लिन त्यो बेलाका ऊर्जा मन्त्रीको हैसियतमा जनार्दन शर्माको नाम लिन तपाईँहरूलाई किन अप्ठ्यारो? तपाईँहरूले राम्रो गरेको कामको जस त उहाँहरूले पनि त दिनुहुन्छ होला।
नै यसमा यस्तो हो, नेपालको जलविद्युत क्षेत्रको यहाँ विकासका सन्दर्भमा सबैभन्दा बढी 48 सालमा नेपाली कङ्ग्रेसको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा, शैलजा आचार्य लक्ष्मण घिमिरे मन्त्री हुँदै गर्दाखेरि लिएको जलस्रोतको नीति र त्यो नीतिको आधारमा सयौँ नेपाली जनताले जोखिम उठाएर नेपालमा जुन चाहिँ विद्युतको उत्पादन गरे त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। पछिल्लो समयमा प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेलामा, जनार्दनजी मन्त्री हुनुभएको बेलामा, म पनि त्यो सरकारकै सदस्य हुँ नि, होइन?
त्यही बेलाको एक्सनको कुरो गरेको मैले। तपाईँ
अब त्यो बेलाको सरकारले महत्त्वपूर्ण के कामहरू गरेको छ र कुलमान घिसिङको नेतृत्वको उसले गर्नुपर्ने धेरै महत्त्वपूर्ण कामहरू त्यो बेलामा भएको छ, अहिले पनि भइरहेको छ।
कुलमानको नाम लिन किन धेरै अप्ठ्यारो भनेको?
त यो भनिरहँदै गर्दा सँगसँगै के पनि सँगै हामीले सम्झाउनु पर्ने हुन्छ भने हामीले यो बिचमा चाहिँ प्रसारण लाइनहरू बनाउने लगायतका ठाउँहरूमा जुन ऐतिहासिक उपलब्धिहरू फरक फरक समयमा प्राप्त गऱ्यौँ ती सबै कुराहरूको आज योग हो। आज हामी जुन ठाउँमा उभिएका छौँ यसको एउटा महत्त्वपूर्ण यसको श्रेय स्वाभाविक रूपमा यसको नेतृत्व गर्ने कुलमान घिसिङलाई पनि जान्छ, प्रधानमन्त्री प्रचण्डलाई पनि जान्छ। यी कुराहरूमा कुनै पनि कन्जुसाइ गर्नुपर्छ भन्ने मलाई पटक्कै लाग्दैन।
त्यो मन्त्रीलाई किन सम्झाउनुहुन्न भन्ने कुरो हो क्या?
त्यसलाई सम्झाउने, मन्त्रीलाई सम्झाउने काम प्रधानमन्त्रीको हो नि, महामन्त्रीको होइन नि।
हस्, धन्यवाद।
लाग्यो ल।